नमस्कार, मेरो नाम रामहरि गिरी, म बत्सला मावि पञ्चकन्या 5 भद्रटारको प्रवक्ता। आज जुन कार्यक्रम सञ्चालन भयो यस कुण्डला माविमा, यो कार्यक्रम अत्यन्त राम्रो, अत्यन्त उत्साहित कार्यक्रम रह्यो। यसमा चाहिँ हामी अभिभावक, शिक्षक, जनप्रतिनिधि, व्यवस्थापन समिति लगायत सबै पक्षहरूलाई राखेर गरेको कार्यक्रमले चाहिँ समग्र शैक्षिक समस्याहरूलाई चाहिँ समाधान गर्नको निमित्त एउटा कोसे ढुङ्गा साबित हुने कुरा मैले पाएँ। पक्कै पनि यस्तो कार्यक्रमहरूले भोलिका दिनमा हुने गरेको शैक्षिक कमजोरीलाई यसले निराकरण गर्छ भन्ने लागेको छ र मलाई लाग्छ यो कार्यक्रम यति भइकन पनि हरेक विद्यालय भएको भए अझ राम्रो हुन्थ्यो। अझ हामी टाढादेखि आउनु परेको छ, यहाँनिर 2 घन्टासम्म भन्ने गाडीमा हिँड्नु परेको छ, बाटोमा हिँड्नु परेको छ। अब लाग्छ भोलिका दिनहरूमा हरेक विद्यालयमा पनि यो कार्यक्रमहरू पुगोस्, प्रत्येक विद्यालयका हरेक अभिभावकलाई जोडेर चाहिँ यो कार्यक्रम गर्न सकियो भने उहाँहरूलाई पनि एक खाल चेतना हुने र विद्यार्थीहरूको पढाइमा चाहिँ जुन शैक्षिक नोक्सानी भएको छ यो चाहिँ नहुने भन्ने कुरा लागेको छ। धन्यवाद सर, यहाँले राम्रो कार्यक्रम गरिरहनु भयो, यसको लागि यो बुलन्द आवाजलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ यसो मुख्य कुरा चाहिँ विशेष गरी सर यो कार्यक्रममा चाहिँ विद्यार्थीहरू पढाइप्रति उदासीन हुने, अभिभावकको चासो धेरै नजान्नेमा चाहिँ खालि टिचरलाई मात्र दोष दिने अनि शिक्षकले पढाएन मात्रै भन्दै गर्दा उहाँहरूले पनि जिम्मेवार हुनुपर्छ, आफू पनि अभिभावकले आफ्नो भूमिका पुरा कति गर्नुपर्छ भन्ने कुरामा जस्तो बच्चाको निगरानी गर्ने, विद्यालयमा आएर चाहिँ बच्चाको बारेमा पढाइ सोध्ने, कस्तो पढिरहेछ मेरो बच्चाले, स्कुल कति दिन आइरहेछ, घरमा के गरिरहेछ भन्ने कुराको जानकारी लिनु पनि त्यतिकै जरुरत छ। आज यो कार्यक्रम पनि यहाँ भएको मलाई खुसी लाग्यो। त्यसै गरी हाम्रा चाहिँ निगरानी गर्ने पक्षहरू, जनप्रतिनिधिहरू, व्यवस्थापन समिति लगायतले चाहिँ विद्यालयलाई अझै धेरै चाहिँ निगरानी गर्नुपर्छ, उहाँहरूको चाहिँ सल्लाह सुझावको अपेक्षाको जरुरत छ भन्ने लागेको भएर चाहिँ समग्रमा यसका धेरै पाटो हेर्दाखेरि कार्यक्रम ठिक लागेको मलाई अनुभूति भयो। हामी सम्बद्ध पक्षहरू, व्यवस्थापन समिति, अभिभावक, शिक्षकहरूले अब मेरो ड्युटी यो हो, म यो काम गर्छु भन्ने हामीले जुन गऱ्यौँ सर, त्यो कमिटमेन्टप्रति चाहिँ अलिकति हामी पनि म एउटा शिक्षक हुँ, मेरो पेसा यो हो, म यो गर्नुपर्छ भन्ने कुरामा सँगसँगै अभिभावकले के गर्नु पर्दो रहेछ बच्चाहरूलाई र जनप्रतिनिधिहरू, व्यवस्थापन समिति पनि किन बनेको रहेछ, त्यो त्यत्तिकै बनिया त होइन, त्यो नामको मात्रै होइन, कामको पनि हो। त्यो बन्न चाहिँ हामथाप गरेर आउने उहाँहरू चाहिँ म बन्ने त बन्ने भन्दै आउने हामथाप गर्ने उहाँहरूबाट चाहिँ त्यति धेरै अपेक्षित विद्यालय काम नभएको पनि पाइएको, उहाँहरू बोलाउँदा पनि आउन नसक्ने, टाइम दिन नसक्ने, यस्ता कुराहरूमा चाहिँ अब चाहिँ विद्यालयलाई केही गर्छु भन्ने खालको मान्छेहरूले विद्यालयमा समय दिनुपर्छ भन्ने हामीलाई लागेको छ। विशेष गरी यस कार्यक्रममा आज प्रशिक्षण दिन आउनुभएका हाम्रा आदरणीय सर राजन नेपाल सरलाई विशेष धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई चाहिँ आयोजना गर्ने हाम्रा पञ्चकन्या गाउँपालिकाका अध्यक्ष आदरणीय अध्यक्षज्यू तेजबहादुर तामाङज्यूप्रति पनि बत्सला मावि विद्यालय परिवार लगायत सम्पूर्ण पञ्चकन्या 5 का विद्यालय विशेष आभार व्यक्त गर्न चाहन्छ। आदरणीय अध्यक्षज्यूको जुन पहलमा र कार्यपालिकाको जुन एउटा कमिटीबाट जुन एउटा सराहनीय काम भयो, यस कामको लागि हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ र आज यस विद्यालयमा राजन सरबाट विद्यालयको चाहिँ कक्षा भिजिटदेखि लिएर विद्यार्थीहरूसँगको अन्तर्क्रिया, इन्टरेक्सन, उनीहरूसँगको छलफल, विद्यार्थीसँग चाहिँ हाउभाउ गर्ने कुरादेखि सबै कुराहरूमा चाहिँ एकदम मलाई राम्रो लाग्यो। त्यसै गरी हामी सम्पूर्ण शिक्षकहरूको बिच पनि एकअर्काको चाहिँ चिना परिचय गर्ने कामदेखि लिएर गएर विद्यार्थीहरूले पनि आफ्नो क्षमता यहाँ प्रदर्शन गरेको पाइयो। विशेष गरी विद्यालय लेभलका बालबालिकाहरूले राम्रो आफ्नो प्रतिभा देखाएका छन्। यहाँनिर 10जना विद्यार्थीहरूमा सबै राम्रै बोले, त्यसमा पनि नराम्रो भन्ने केही पनि रहेन। विद्यार्थीहरूले केही गर्यो भने अनि निर्णायकको तर्फबाट मैले आफै निर्णायक गर्दाखेरिमा यसलाई साँच्चै नै एकछिन त गाह्रो गाह्रो पनि पारेँ मलाई।
म निर्णायक थिएँ।
कसलाई फर्स्ट बनाउने भन्दा पनि हामी 3 सदस्य थियौँ, त्यसमा चाहिँ विद्यार्थीहरूलाई सबैको राम्रो छ, सबैको चित्त बुझ्दो छ। त्यसमा नै हामीले उत्कृष्ट छान्ने क्रममा चाहिँ हाम्रै विद्यालयको बत्सला माविको कक्षा 8 मा अध्ययनरत भाइ सम्पन्न शाह प्रथम हुनुभएको छ। त्यसै गरी अन्य विजयी हुनुभएका भाइहरूलाई पनि भाइ नवीन धन्यवाद दिन चाहन्छु र अझै पनि सफलताको कामना गर्न चाहन्छु।